त्यो ठाउँमा पुग्नुपर्छ, गर्नुपर्छ, यो मेरो कर्तव्य हो भन्ने कुरा एउटा राजनीतिक कार्यकर्ताले सामान्य रूपमा त्यसलाई सिकेको हुन्छ, किन आइडियोलोजिकल कुरा पनि हो। तर अहिले मलाई के लाग्छ भने यो चाहिँ अघि भनेको जस्तो अहिले सत्तामा बसिराख्नु भएको साथीहरूले यो विषयको सन्दर्भमा मेरो अरू कुरामा छैन, सबैभन्दा ठुलो कुरा चाहिँ केमा हो भने अगाडि पनि भयो, तर यो जुन अघि भन्नुभयो नि, यो जुन क्रूरता छ नि, यो जुन बर्बरता छ र यो क्रूरता र बर्बरता पछाडि पनि जुन चाहिँ त्यो कम्फर्टेबल फिल गर्ने कुरा चाहिँ यो मैले चाहिँ यो निकट विगतमा अहिलेसम्म सामान्यतः देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता। त्यसैले यो क्रूरता र यो बर्बरता स्टेट मैले चलाउँदै गर्दाखेरि मैले जति क्रूर भए पनि हुन्छ, जति बर्बर भए पनि हुन्छ भन्ने कुरा चाहिँ यो राज्य चलाउँदै गर्दा मसँग करुणा हुनुपर्छ, मैले न्याय गर्नुपर्छ, मैले विवेक पुऱ्याउनुपर्छ, कानुन प्रयोग गर्दै गर्दाखेरि बल पनि प्रयोग गर्नुपर्छ, तर मैले बल प्रयोग गर्दै गर्दा मेरो त्यो अन्तिम हतियार हो, मैले बल प्रयोग गर्दै गर्दा पनि नागरिकको सबै कुरा हेर्नुपर्छ भन्ने सन्दर्भमा राज्य सत्ता सञ्चालन गर्नेको सोचले पनि निर्धारण गर्छ। त्यसैले यो यसको पनि उपज हो। त्यसैले म अब धेरै ब्लेम पनि गर्दैन, म टुङ्ग्याउँछु पनि। आज साथीहरूले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। मेरो तिनवटा कुरा छ, यहाँ मान्यहरूले आउनुभएको छ। एउटा कुरा, अहिले नेपाली काँग्रेस हामी सङ्घमा प्रतिपक्ष छौँ। प्रतिपक्ष भएको हुनाले गर्दाखेरि यो सङ्घको संसदमा तपाईँहरूले यो विषयलाई उठाउने, यो विषयको बारेमा तथ्य तर्क प्रमाणसहित प्रस्तुत हुने, किनकि एकदमै गलत ढङ्गले सूचित गरिएको छ। अघि नै पनि कुरा उठ्यो, यस्तो बनाइएको छ कि खास गरी नयाँ पुस्ताका मानिसहरूलाई कि सबजना अपराधी हुन्, सबजना चाहिँ जग्गा आएर कब्जा गरेर आएर बसेका हुन् भन्ने खालको भाष्य बनाउन खोजिएको छ। यसलाई चिर्ने काम तपाईँहरूको हाम्रो हो।